टेस्ट, मिक्सिबिलिटी एन्ड सबै ओभरअल हामी यसको सेयर गर्छौँ। बेस्ट पार्ट मसल ब्लेजको मलाई के लाग्यो भन्दाखेरि प्राय गरी सबै प्रोटिनमा चाहिँ के हुन्छ भन्दा स्कुप हराउने, सरी, स्कुप हराउने कमन प्रब्लम भनेको चाहिँ बट्टामा जहिले पनि स्कुप खोज्नुपर्छ, हातलाई स्पुनले, काँटाले होइन। तर it's a good trick, सानो कुरा हो बट इफेक्टिभ हो। कहिलेकाहीँ के हुनसक्छ, हातमा डस्ट हुनसक्छ या भिजेको हुनसक्छ, वटेभर जे भए पनि बार बार प्रोटिनमा हात हालिराख्नु पर्दैन, स्कुप कहाँ छ भनेर खोजिराख्नु पर्दैन। It's a smart move, thanks for Muscle Blaze होइन। एन्ड अब कुरा गरौँ हामी टेस्टको अनि प्लस मिक्सबिलिटीको। Let's go. Add some water. And protein हाल्यौँ हामीले, पानी हाल्यौँ, त्यसमा भित्र एउटा त्यो सेकरमा मिक्स गर्ने एउटा वटेभर they call के भन्छ त्यसलाई, त्यो हालेको छैन, direct protein and water. Let's check. You guys can see mixability not bad, taste wise it's not bad, taste पनि not bad, एकदमै वाउ भन्ने खालको पनि छैन अनि वर्स एकदम छ्या भन्ने खालको पनि छैन। Not so good, not so bad, it's good, it's good होइन। अनि प्लस के भन्दाखेरि त्यसै पनि प्रोटिन हामीले टेस्टको लागि त खाने होइन, प्रोटिन इन्टेक कम्प्लिट गर्न खाने हो। बट जर्नीमा हामी कहाँतिर डाइभर्ट हुँदो रहेछौँ भन्दा मेरो पर्सनल एक्सपिरियन्स टेस्ट हामीले खोज्न थाल्दो रहेछौँ। लाइक इभन क्रिएटिनमा पनि कति मैले देखेको छु फ्लेभर खाने गरेको होइन। स्टार्टिङमा स्टार्ट गर्ने भनेको मेन सबैभन्दा कमन युज गर्ने, सबैले युज गर्ने भनेको त क्रिएटिन हो नि त स्टार्टिङदेखि। एन्ड क्रिएटिनमा पनि मान्छेहरूले चाहिँ फ्लेभर युज गर्ने। आम्मामामा, यत्रो दिन पछाडि तिमी के हो भाइ यार मोचक। अनि क्रिएटिनमा पनि मान्छेहरूले चाहिँ फ्लेभर युज गरेको देखेको छु। सो प्लिज एटलिस्ट क्रिएटिनमा फ्लेभर अनफ्लेभर युज गरेको बेटर, राम्रो, मेरो पर्सनल बेस अन मेरो पर्सनल एक्सपिरियन्स सल्लाह। बट प्रोटिनहरूमा चाहिँ नसकिँदो रहेछ अनि टेस्टतिर गइँदो रहेछ। सकेसम्म टेस्टमा नगइकन चाहिँ त्यसको एमिनो एसिड जिब्रो पनि गइसक्यो मेरो वर्कआउट गरेर। मसल फेलियर हुनुपर्ने, फटिग हुनुपर्ने, टङ फटिग भएको जस्तो भइरहेछ। अन अ सिरियस नोट, टेस्टमा होइन कि एमिनो एसिड्स प्रोफाइलमा जानु चाहिँ बेस्ट हुन्छ। यानि कति पर्सेन्ट प्रोटिन छ पर स्कुपमा, कति पर्सेन्ट, कति ग्राम प्रोटिन छ त्यो मात्रै नभएर पर्सेन्टेज वाइज पनि कति प्रोटिन छ त्यो पनि म्याटर गर्यो। अनि कुन कुन इन्ग्रिडियन्ट छ त्यो कुराहरू पनि म्याटर गर्यो। बट ओभरअल भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि प्रोटिन खाँदा खाँदै फ्लेभरमा गइँदो रहेछ, यानि टेस्टमा गइँदो रहेछ। टेस्ट वाइज not bad, योभन्दा वाउ हुनेहरू पनि छ, बट it's okay यो प्राइस रेन्जमा। So let's go guys, done for today. Taste पनि हामीले चेक गऱ्यौँ। ओभरअल रिभ्यू डाइजेस्टिभको लागि कस्तो छ, स्टमक कतिको अपसेट हुन्छ, प्राय गरी मसल ब्लेजले यस्तो गर्यो उस्तो गर्यो भन्दै थियो। सो त्यही भएर नै मैले अलरेडी अरू अरू ब्रान्ड युज गरिरहेको थिएँ। अहिले सिफ्ट गरेको कारण चाहिँ के हो भन्दाखेरि let's give review even protein, pre workout, क्रिएटिनको पनि। किन भन्दाखेरि फ्यामिली बेस थोरै भए पनि, दुईजनालाई मात्रै भए पनि त्यो राइट इन्फर्मेसन पुऱ्याउन सक्यो भने that's more than happy for me होइन। सो त्यही भएर One week, maybe 2 weeks पछाडि ओभरअल फुल रिभ्यू लिएर आउँछौँ।